त दलाल होस् भनेर लेख्नुहोस्, त दलाल होस् भनेर तपाईँ कमेन्टमा जहाँ पनि यिनीहरूका तपाईँ जहाँ पनि यिनीहरूले बोलेको तपाईँ सुन्नुहुन्छ त्यहाँ त दलाल हो भनेर, दलाल होस् भनेर स्पष्ट रूपमा लेख्नुहोस्। र यिनीहरू नेपाल इन्डियालाई बुझाउन लागि परेका दलाल नै हुन्। अयोध्याको कुरा मात्र होइन, नेपालको नक्सा, बुद्ध जन्मभूमिका आदि जे पनि कुराहरू आउँदाखेरि यिनीहरू विरुद्धमा बोल्छन् भने यिनीहरू हाम्रो नेपाली हुन सक्दैनन्। अब हामीले ठोरीमा रामको विश्वको सबैभन्दा ठुलो मन्दिर बनाउनुपर्छ, रामको त्यहाँ मन्दिर बनाएर त्यहाँ एउटा आश्रम पनि बनाउनुपर्छ र त्यहाँबाट अब विवाह पञ्चमीको दिन हामीले त्यहाँबाट जन्ती लिएर जनकपुर जानुपर्छ। भीम रावल जस्ता इन्डियन दलालहरू, माधव नेपाल जस्ता दलालहरू अनि बाबुराम भट्टराई जस्ता साँच्ची नै उहाँबाट निकालेको एउटा सन्तान उनले पठाएको छ, एउटा खाट्टी इन्डिया बचाउन हिँडेको छोरो जस्तो भएर निस्केको बाबुराम भट्टराईहरू, गगन थापाहरू, यस्ता दलालहरू, झलनाथ खनाल र प्रचण्डहरू, यी सबै मानिसहरू भनेको प्रमाण उल्टो खोज्छन्, हामीसँग प्रमाण खोज्छन्। यिनीहरूका कुरा हेर्नुहोस् न, भारतसँग अझै सम्बन्ध बिग्रियो, अझै सम्बन्ध बिग्रियो। भारतसँग सम्बन्ध सुध्रिएर के भएको थियो आजसम्म? 70 वर्षसम्ममा यो भारतसँग सम्बन्ध सुधारेर के भयो?
आदरणीय दर्शकवृन्द नमस्कार। भगवान रामको जन्म चाहिँ तथ्य प्रमाणको हिसाबले नेपालमा पर्छ। नेपालको चाहिँ एउटा अहिलेको पर्सा जिल्लाको चाहिँ एउटा ठोरी भन्ने ठाउँ छेउछाउमा पर्छ भनेर प्रधानमन्त्रीज्यूले जसरी चाहिँ त्यो एउटा तर्क दिनुभएको छ, त्यो पछाडि विवाद भनौँ न, त्यसको चाहिँ विरोध समर्थनमा चाहिँ मान्छेहरू उत्रिराखेका छन्। त्यो पनि नेपालमा मात्र होइन, भारतमा दुवैतिर। र यो विषयमा कुराकानी गर्नको लागि म आइपुगेको छु यति बेला। म सचेत नेपाली महाअभियानका अभियन्ता, लेखक पनि हुनुहुन्छ, विश्लेषक पुण्यप्रसाद प्रसाई सर, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले व्यक्त गर्नुभएको विचार भगवान रामको जन्मस्थान भारत यो कारणले होइन भनेर उहाँले तर्क दिँदै गर्दाखेरि आज त्यो प्रधानमन्त्रीको कुरालाई त मान्छेले त धेरै त उडाउन पनि थाले त, के हो प्रसाईज्यू यो?
होइन, यो अज्ञानतामा कस्तो हुन्छ भने अज्ञानता भन्ने कुरा धेरै प्रलयकारी हुन्छ। हेर्नुहोस् है, अब मानिसहरूलाई यथार्थ थाहा छैन, सत्य कुरा थाहा छैन। सत्य के हो थाहा नपाइसकेपछि कसैले सत्य कुरा यो पो हो कि भनेर भनिदियो भने पनि मान्छे विचलित हुन्छ। एरिस्टोटलले 2000 वर्षसम्म पृथ्वीले सूर्यलाई नभएर सूर्यले चाहिँ पृथ्वी घुम्छ भनेर लेखे।
हजुर।
र यो पृथ्वी चेप्टो छ भनेर उनले बताएका थिए र त्यही कुरालाई संसारले, पश्चिमी जगतले, त्यसमा पनि मुख्यतया पश्चिमी जगतले झन्डै 2000 वर्षसम्म मान्यो। बाइबलमा पनि उनीहरूले यही लेखे। र जब यो कुरा एकजना मान्छेले, ब्रुनोले र केही ग्यालिलियोहरूले यो होइन, यो त वास्तवमा कहाँ हो र, पृथ्वीले चाहिँ सूर्य घुम्छ, पृथ्वी केन्द्र होइन भनेर जब बताए तब संसारमा आतङ्क सिर्जना भयो। हेर्नुहोस्, जो कारणले गर्दाखेरि हजारौँ वर्ष पनि असत्य भनिएको छ भने त्यो सत्य हुँदैन। त्यसकारण यो जुन राम जन्मभूमिको कुरा छ यो वास्तवमा अहिलेसम्म झुटो कुरा, जुन ब्रिटिस कम्पनीले इन्डियामा फुटाउ र राजगरको सिद्धान्त अनुरूप उनीहरूले यो आफ्नो सूत्र लागू गर्नको लागि उनीहरूले त्यहाँ जुन मुसलमानको विशेष स्थान थियो, मस्जिद थियो, त्यो स्थानलाई चाहिँ उनीहरूले यो चाहिँ वास्तवमा रामको जन्मभूमि हो भनेर हिन्दू र मुस्लिमहरूबीच दङ्गा भड्काउनको लागि गरेका थिए, उनीहरूबीच फुट गराउनको लागि यो कुरा भनेका थिए। र त्यही कुरालाई स्थापित गर्न त्यहाँका आरएसएसहरू लागि परे, यानि कि इन्डियाका हिन्दूहरू लागि परेका थिए। र अहिले केपी शर्मा ओलीले भनेको कुरा यो अहिले तत्कालै आएको कुरा होइन। केपी ओलीलाई कुनै ब्रह्मज्ञान भएर उहाँले भन्नुभएको पनि होइन। यो नेपालमा धेरै पहिलादेखि धेरै यहाँका विद्वान वर्गहरूले उठाइराख्नु भएको कुरा हो र नेपालमा धेरै जुन भगवानहरूको जन्मभूमि हो, यो जन्मभूमि अहिले पनि धेरै भगवानको जन्म मानिन्छ र रामको पनि जन्म यहीँ भएको थियो, त्यो ठोरीमा भएको थियो भनेर धेरै जहाँ अयोध्यापुरी छ त्यहीँ भएको थियो भनेर धेरैले पहिलेदेखि भन्दै आएको कुरा हो। त्यही कुरालाई समेटेर जुन केपी शर्मा ओली बोल्नुभएको मात्र हो। र यसले चाहिँ यसरी बोलिसकेपछि जुन भारत भक्तहरू छन्, इन्डियाको दलाली गरेर सत्तामा पुग्ने, मन्त्री हुन खोज्ने यस्ता दलालहरू तिलमिलाएका छन्। यिनीहरूलाई बडो बेचैन भएको छ, किनभने यिनीहरूलाई अब के लागेको छ भने यो खड्ग ओली भन्ने मान्छे त बारम्बार टोक्राबाट अनेक खालका बाण निकालेर हानेको हानै छ हाम्रो राष्ट्रघाती आत्मामाथि भनेर उनीहरू तिलमिलाएका मात्र हुन्। र खड्ग ओलीको यो अर्को प्रहार हो, राष्ट्रघातीहरूमाथि अर्को टोक्राबाट निकालेको बाण निकै नै खतरनाक बाण हो। यसले धेरै धेरै यहाँका राष्ट्रघातीहरू तिलमिलाएका छन् र यिनीहरूलाई अझै तिलमिलाउनको लागि यो ट्र्याकमा हिँड्न पनि जरुरी छ।
तर मान्छेहरूले त जस्तो प्रधानमन्त्रीजीको यो भनाइ आइसकेपछि त उहाँलाई जस्तो भारतमा पनि यसको विरोधहरू गरेका चाहिँ कुराहरू आयो, प्रकाशमा आएको छ। नेपालमा पनि जस्तो अब डाक्टर भट्टराईको त कुरा अब आमै भइहाल्यो, उहाँले त विरोध गर्नु नै हुन्छ। सँगसँगै चाहिँ अब वामदेव गौतमले पनि यसको चाहिँ खुलेर विरोध गर्नुभएछ, ओलीजीले चाहिँ यसको चाहिँ आत्मआलोचना गर्नुपर्छ भन्नुभएको छ। त्यसै गरिकन प्रतिपक्षी दलका नेता अलिकति चाहिँ जनताले पनि आशा गरेको पूर्व स्वास्थ्य मन्त्री हाम्रा गगन थापाले पनि चाहिँ यता नेकपाका साथीहरूलाई रिक्वेस्ट गर्नुभएको छ, आग्रह गर्नुभएको छ केपी ओलीजीलाई चाहिँ अब हटाउनुहोस् तपाईँहरू भनेर। यसलाई कसरी हेर्ने प्रश्नज्यू?
त्यति मात्र होइन, भीम रावलदेखि लिएर अरू धेरै बोलिरहेका छन्। हेर्नुहोस्, यो जो पनि अहिले राष्ट्रघाती इन्डियाका दलालहरू छन्, यिनीहरू एक ठाउँ गठबन्धन, यिनीहरूको गठबन्धन मिलेको छ क्या अहिले।
बोलिरहेछन्।
चाहे काङ्ग्रेसका दलालहरू हुन्, चाहे बौद्धिक भनिएका दलालहरू हुन्, चाहे यिनीहरू नेकपाभित्रका दलाल हुन्, कुनै पनि पार्टीका इन्डियन दलालहरू फुत्त फुत्त अब निस्किएका छन् र उनीहरू भोमिटिङ गरिरहेका छन्। अब यो जुन पनि राष्ट्रवादी मुद्दा आउँछ उनीहरू त्यसको विरुद्धमा बोल्छन्, जुनसुकै मुद्दा पनि तपाईँ हेर्नुहोस् यिनीहरूले बोल्ने यो हुन्छ र यिनीहरू आफूलाई राष्ट्रवादी पनि देखाउनु छ। र यिनीहरूलाई ठुलो घात चाहिँ के भइरहेको छ भने अब यो राष्ट्रवादी मुद्दा यसरी नै उठाइरह्यो, यो देशमा यसरी नै राष्ट्रवादी मुद्दा उठिरह्यो, अब यो सेटल भएन यो समस्या भने हाम्रो राजनैतिक करियर खत्तम हुनेवाला छ भन्ने यिनीहरूलाई चेतना भएको छ। त्यसकारणले यिनीहरू बौला जस्ता भएका छन्। चाहे ती गगन थापा हुन्, अब गगन थापा जस्ता राष्ट्रघातीहरू यी देशद्रोहीहरू हुन्। यी युवाहरूलाई भ्रममा पारेर यो देशका युवाहरूको जुन आत्मविश्वास छ, राष्ट्रियताको भावना छ, तिनीहरूले त्यसलाई निर्मूल पार्नको लागि लागि परेका गगन थापाहरू, भीम रावलहरू र यी वामदेवसम्म त यो महाकाली सन्धिको बेला अलिकता राष्ट्रवादी जस्ता देखिएका थिए, तर अहिले आएर प्रधानमन्त्री हुने लोभमा यिनी पनि फँसेका छन्। यिनलाई पनि के भएको छ अहिले, योभन्दा अगाडि जुन रको चिफ यहाँ आएर बसेका थिए, आइबीका चिफ पनि बसेका थिए, उनले अब वामदेवलाई तिमी चाहिँ प्रधानमन्त्री हुने हो भनेर एउटा आश्वासन दिएर गएका छन्।
हजुर
त्यो आश्वासनको कारणले यिनलाई अब जे पनि राष्ट्रघाती कुरा गर्नलाई यिनी खुल्ला साँडे भएर अब यिनले पनि राष्ट्रघाती कुरा गर्नेछन्। त्यसकारण मेरो सारा नेकपालाई, नेकपाका कार्यकर्ताहरूलाई, त्यहाँका नेताहरूलाई मेरो अनुरोध छ, अब यो युद्ध भनेको राष्ट्रघाती र राष्ट्रवादीहरू बीचको युद्ध पनि हुँदैछ।
हजुर
अब खेमा छुट्याउन जरुरी छ र तपाईँ साँच्ची नै यो देशमा, यो देशका नागरिकहरूलाई विश्वास गरेर राजनीति गर्न चाहनुहुन्छ भने राष्ट्रघातीमाथि प्रहार हुन जरुरी छ र जुन पनि राष्ट्रवादी मुद्दा छन् ती मुद्दाहरूलाई बोकेर हिँड्नुपर्छ। हामीले प्रो नेपाली भएर सोच्नुपर्छ। यिनीहरूलाई
प्रसाईजी, यो कतिको अथेन्टिक कुरा गरिराख्नु भएको छ? तपाईँ आज एउटा विश्लेषक र लेखकको रूपमा मात्र होइन, म सचेत नेपाली भन्ने एउटा अभियान जो चाहिँ नेपाली समाजमा एउटा एमर्जिङ अभियानको रूपमा आइराख्नु भएको छ, भविष्य निकट भविष्यमा एउटा पार्टीको संरचनामा ढाल्दै हुनुहुन्छ, त्यस्तो एउटा जिम्मेवार व्यक्ति बोल्दै हुनुहुन्छ कि भर्खरै मात्र केही समय अगाडि भारतको चाहिँ एउटा गुप्तचर विङ रको चिफले चाहिँ नेपाल भिजिटको बेलामा चाहिँ वामदेव गौतम जसमा प्रधानमन्त्री हुने धेरै महत्त्वाकांक्षा जो चाहिँ हामी जनताले पनि महसुस गर्छौँ नि, त्यो चाहिँ उहाँलाई चाहिँ त्यो आश्वासनको कारणले उहाँ चाहिँ अहिले ओलीको चाहिँ पछि लाग्नु भएको छ भनिराख्नु भएको छ नि प्रसाईजी, यो कतिको सत्य हो, कतिको अथेन्टिक हो, यो पनि बताउनु पऱ्यो नि हजुरले त।
होइन, अथेन्टिक भनेर कस्तो हुन्छ भने कसले कस्ता यहाँ कसको एजेन्डा के हो भनेर नि, जस्तो यहाँ तपाईँ एउटा के कुरा ख्याल राख्नुहोस् भने अर्जुनजी, जस्तो तपाईँ कुन एजेन्डामा मानिसहरू बोलिराखेको छ त्यो एजेन्डा हेरेर यो कसको दलाल हो भनेर पत्ता लाग्न सक्छ।
हजुर
हेर्नुहोस्, जस्तो तपाईँ को पाकिस्तानको पक्षमा बोलिरहेको छ, को अमेरिकाको पक्षमा बोलिरहेको छ, को युरोपियन पक्षमा बोलिरहेको छ, यो सबै र कुन इन्डियन दलाल हो भनेर स्पष्ट रूपमा छुटिन्छ यो उसको बोलीका एजेन्डा। र त्यो चाहिँ केही राजनीतिक व्यक्तिहरूले, हामी जस्ता मानिसहरूले छुट्याउन सक्छौँ, ऊ के उसमा बोलिरहेको छ भन्ने उसको बोलीको आधारमा हामीले छुट्याउन पनि सक्छौँ, यो कहाँबाट चलेको छ भन्ने कुरा।
हजुर,
त्यसकारण यिनीहरू अहिले जुन आकाङ्क्षा बढाएको छ, महत्त्वाकाङ्क्षा बढाइएको छ वामदेवको, यो कारणले गर्दा उनी अहिले पुरै अब उनी एन्टी नेप्लिज भएर निस्किन्छन्। अब नेपाली जनताको विरुद्धमा, नेपालको विरुद्धमा उनी अब माधव नेपाल, दोस्रो माधव नेपाल अब वामदेव हुनेवाला छन् र गगन थापा अब
भनेपछि पुरै भारतको सिक्का गोटी।
यिनीहरू गोटी हुन्। जस्तो माधव नेपाल भनेको त इतिहासदेखि नै गोटी बनाइएको हो। जस्तो उसले के गरेको छ भने मदन भण्डारीको हत्या गरेपछि उसले जहिले पनि इन्डियाले के गर्छ, इन्डियाको रले भने दोस्रो व्यक्तिलाई उठाउनेको अनेक प्रयास गरिरहेको हुन्छ र दोस्रो व्यक्तिलाई पहिलो मान्छेबाट, पहिलो लिडरबाट उसले आफ्ना आकाङ्क्षाहरू पुरा गर्न सकेन भने दोस्रो लिडरलाई उठाउँछ र पहिलोलाई मार्छ, त्यो मारेर होस् या जे गरेर होस्। र माधव नेपाल उठाइएको पनि यसै गरी हो। मदन भण्डारीको हत्या गरेपछि शक्ति उसको हातमा गयो, वीरेन्द्र राजाको हत्या गरेपछि ज्ञानेन्द्रको हातमा शक्ति गयो र बाबुराम भट्टराई पुरा माओवादी पार्टी तहस नहस पारेर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर बाबुराम भट्टराईलाई शक्तिशाली बनाइयो। यसको एउटै कारण भनेको यो देशमा यस्ता मानिसहरूको हरेक पार्टीमा इन्डियाका दलालहरू घुसेका छन्। र अब काङ्ग्रेसको कुरा गर्ने हो भने त शेरबहादुर देउबा एउटा युरोपियन दलाल र अमेरिकन दलाल मात्र होइनन्, उनी त आफ्नो पद प्रतिष्ठा पाउनको लागि फेरि प्रधानमन्त्री हुनको लागि यो देश बेच्नु परे पनि बेच्न तयार हुने मान्छे हुन्, जुन महाकाली पनि यिनले बेचेका थिए। अरू धेरै यसका राष्ट्रघाती सन्धिहरू यिनले गर्न सक्छन्। त्यसकारण अहिले चाहिँ यिनीहरू मानिसहरू यिनीहरूका बोली वचनबाट हामीले यो थाहा पाउने हो। र यिनीहरू अहिले भन्न चाहिँ के भन्छन्, यिनीहरूका कुरा हेर्नुहोस् न, भारतसँग अझै सम्बन्ध बिग्रियो, अझै सम्बन्ध बिग्रियो। भारतसँग सम्बन्ध सुध्रिएर के भएको थियो आजसम्म? 70 वर्षसम्ममा यो भारतसँग सम्बन्ध सुधारेर के भयो? यो हामी असंलग्न परराष्ट्र नीति भन्यौँ, खालि भारतको दलाली गरिरहे यहाँका नेताहरूले। यी माधव नेपाल, यी प्रचण्ड, बाबुराम भट्टराई, गगन थापाहरू, यस्ता यी शेरबहादुर देउवाहरू जति पनि काङ्ग्रेसीहरू छन् यी सबै दलालीमा लागिरहे।
हजुर।
केही मानिसहरू त्यहाँ राम्रा पनि छन्, फेरि नराम्रा होइन, राष्ट्रवादी छन्, तर ती भ्रममा परिरहेका छन्। र तिनीहरूलाई म अहिले एक ठाउँमा आउनको लागि आह्वान गर्छु र उहाँहरूले एक ठाउँमा आएर अब यो राष्ट्रवादी मुद्दामा प्रो नेपाली भएर यो ट्र्याकमा हिँड्न जरुरी छ। अब इन्डियाको सोचबाट हामीले सोच्ने होइन, इन्डियाको थट लिएर बोल्ने होइन, यो हामीले छोड्नुपर्छ। र म नेपाली युवाहरूलाई, विशेषतः नेपाली युवाहरूलाई अनुरोध गर्छु, तपाईँ मजाक बनाइरहँदाखेरि, हामीले राष्ट्रवादी कुरा गर्दाखेरि चाहे त्यो प्रधानमन्त्री केपी ओलीसँग मेरो पनि मतभेद छन्, उनीले जुन सपना देशलाई देखाएका थिए आफ्नै सपना छोड्ने प्रधानमन्त्री मलाई पनि मन पर्दैन। उनले आफ्ना सपना छोडेर केवल आफ्नो सत्ता टिकाउन लागि परे, यो मलाई पनि थाहा छ। तर यति गर्दा गर्दै पनि अहिलेको स्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीका जुन एउटा ट्र्याक समाएका छन्, यो देशको सार्वभौम सत्ता र यो देशको अखण्डताको रक्षाको लागि जुन अडान लिएका छन्, आफ्नो कुर्सीको मोह नगरिकन प्रधान आफ्नो जीवन खतरामा छ भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी बोल्न सक्नु यो एकदमै ठुलो कुरा हो। त्यसकारण हामीलाई पनि खतरा छ। यो हामी यसरी बोलिरहँदाखेरि हामीलाई पनि जुनसुकै बेला खतरा छ, तैपनि हामी यो देशको लागि भनेर बोलिरहेका छौँ। यो अब आवाज अब हामीले हाम्रा माइन्डबाट इन्डियाको डर भगाउन जरुरी छ र इन्डियाले जसरी सोच्छ त्यसरी नसोचौँ। इन्डियालाई हामीले, म त के भनिरहेको छु भने इन्डियाका यी गुरुहरू जति पनि छन् यहाँ धर्म प्रचार गर्न भनेर आउँछन्, यी सबैलाई, यस्ता धर्मगुरुहरूलाई अब यो देशमा छिर्न पनि दिनु हुँदैन। यिनीहरू यहाँ छिरे भने हामीलाई छेउछाउमा भक्त बनाएर यिनीहरूले नजानिदो रूपमा हामीलाई हाम्रा भारत महान भन्न लाउँछन्। त्यसकारण युवाहरूलाई र यो देशका धार्मिक भावना भएका मानिसहरूलाई पनि म अनुरोध गर्छु, तपाईँलाई रामको जन्मभूमि ठोरीमा हुँदाखेरि, नेपालमा हुँदाखेरि के घाटा छ? राम ठोरीमा जन्मेका हुन् भने अयोध्या नेपालमा पऱ्यो भने यो हिन्दू धर्ममा कहाँनिर हानि हुन्छ? त्यसकारण यस्ता कमल थापा जस्ता इन्डियाका दलालहरू जो यो देशमा हिन्दू धर्मको ठेक्का लिएर हिँड्न खोजिरहेका छन्, यस्ताहरूलाई चेतावनी दिन जरुरी छ। र मैले आफै पनि, हाम्रो पनि तपाईँ यहाँ हेर्नुहोस्, अहिले त्यहीँ पुरुषोत्तम रामायण छ। मानिसहरूले के प्रमाण छ भन्छन्, मैले डिकुरा प्रकाशनबाट पुरुषोत्तम रामायण छापेको छु। योभन्दा अगाडि तपाईँ हेर्नुहोस् आनन्द रामायण छ नेपालमा। र अहिले म आफै पनि रामको बारेमा उपन्यास लेखिरहेको छु। एउटा गद्यमा एउटा राम्रो उपन्यास बनाऊ, रामको जुन राम राज्यको कुरा छन् यी अति नै महत्त्वपूर्ण कुरा मैले थाहा पाइसकेपछि यसलाई एउटा उपन्यास बनाऊ भनेर लागिरहेको छु। र यी कुराहरू राम नेपालमा जन्मेका हुन् भन्ने कुरा धेरै अगाडिदेखि आइरहेका छन् र हामी पनि यसमा काम गरिरहेका छौँ र मैले मेरो उपन्यासमा पनि यही कुरा लेखेको छु।
हजुर
तथापि यो कुरा हाम्रो प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, उहाँले बोल्नुभएको कारणले अहिले विश्वव्यापी पनि भएको छ। अब हामीले, म त के भन्छु भने अब हामीले ठोरीमा रामको विश्वको सबैभन्दा ठुलो मन्दिर बनाउनुपर्छ। रामको त्यहाँ मन्दिर बनाएर त्यहाँ एउटा आश्रम पनि बनाउनुपर्छ र त्यहाँबाट अब विवाह पञ्चमीको दिन हामीले त्यहाँबाट जन्ती लिएर जनकपुर जानुपर्छ र हामी यसरी अब यो सोचले अगाडि बढ्नुपर्छ। यसो गरेको खण्डमा हाम्रो त्यो क्षेत्र, माडी क्षेत्र, पुरा नारायणी क्षेत्र अब फेरि नयाँ किसिमको पर्यटकीय स्थल बन्छ। त्यसकारण हामीले यसमा विचार गर्नुपर्छ।
प्रसाईज्यू, यहाँको कुरा मैले सुने र जस्तो भारतले जस्तो हाम्रो अर्को एउटा भनौँ न भगवान बुद्ध जो चाहिँ लाइट अफ एसिया भनेर पनि चिनिनुहुन्छ, उहाँको जन्मस्थान जन्म चाहिँ भारतमा भएको भनेर भारतले धेरै बवन्डर गर्छ। अहिले पनि एउटा जानकारी अनुसार भारतको चाहिँ तपाईँको अलीगढ भन्ने ठाउँमा उनीहरूले चाहिँ नक्कली चाहिँ तपाईँको कपिलवस्तु यो लुम्बिनी बनाइराखेको अवस्था छ। धेरै पहिला पनि अब के भन्छ गौतम बुद्ध चाहिँ भारतको उडिसामा चाहिँ उहाँको जन्म भएको भन्ने कुरा भारतले प्रचार गरेको छ। यस्तो नभएको कुराहरू उहाँहरूले गर्ने, तर यो चाहिँ जुन हाम्रो चाहिँ रामको सवालमा सीताजी जनकपुरको वाल्मीकि आश्रम चितवनमै, अनि यो अहिले पर्सामा परे पनि त्यो बेलामा यो चितवनमै पर्दो रहेछ यो ठोरीको अयोध्यापुरी भन्ने ठाउँ हजुरको। अनि जुन ऐतिहासिक वर्णनहरू छन् यहाँलाई अलिकति स्मरण गराउँ, जस्तो रामले चाहिँ जन्ती लिएर चाहिँ जानु एकै दिनमा पुग्ने ठाउँ त त्यो भारतको अयोध्याबाट जनकपुर त सम्भव छैन। अनि चाहिँ लक्ष्मणजीले चाहिँ आफ्नो चाहिँ भाउजूलाई चाहिँ वाल्मीकि आश्रममा छोड्नु, त्यो पनि छोडेर घर फर्किनु, त्यो पनि अयोध्या, भारतको अयोध्या हो भने त्यो पनि सम्भव छैन। यो हिसाबले हेर्दा त हामीसँग त प्रमाणको हिसाबले त हामी माथि छौँ नि त भारतभन्दा त। तर प्रधानमन्त्रीज्यूले यही कुरा चाहिँ भनिदिँदाखेरि जस्तो भारत हाम्रै नेताहरू, ठुला ठुला नेताहरू, प्रतिष्ठित व्यक्तिहरू प्रधानमन्त्रीमाथि नै खनिन्छन्, जबकि भारतले सिधै चाहिँ बुद्ध हाम्रो भन्दाखेरि यहाँ बोल्दैनन्। के हो सर, यो बताइदिनु पर्यो क्या तपाईँले?
होइन, यो भारतले अब सांस्कृतिक रूपमा हामीलाई एकदम यो प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै गरी एकदम हामी वास्तवमा इन्डियाबाट सबै क्षेत्रबाट हामी डोमिनेटमा छौँ कि यो पारिएको छ। यो सोच उसैको सोचले यहाँ सोच्ने गरिन्छ।
हजुर
यो सोच तोड्नको लागि हो यो सबै कुराहरू। जस्तो हाम्रा पर्यटकीय स्थल, जस्तो अहिले लिपुलेक र कालापानीमा, यो म तपाईँको प्रश्नमा पनि आउँछु है, लिपुलेक र कालापानीमा जुन लिपुलेकमा रोड बनायो, हामीलाई के लाग्यो भने अब सामरिक, उनले के तर्क दियो भने सामरिक एकदम महत्त्वपूर्ण स्थल हो यो, त्यस कारणले बनाएको हो, हामीले यो चाइनासँग कुनै दिन लड्नु पनि पर्ने हुनसक्छ यहाँ हामी भनेर भ्रम पारो। तर वास्तवमा उसको के नियत थियो? उसको नियत थियो त्यहाँ पर्यटकीय स्थल त्यो मानसरोवरमा पुग्ने र आफ्ना आफ्ना जति पनि इन्डियन पर्यटकहरू छन् त्यहाँबाट लाने उसको योजना थियो, नेपालबाट नजाउँ भन्ने, अर्थात् नेपालको पर्यटन ध्वस्त पार्नलाई उसले प्लानिङ गरेको थियो। र उसले बुद्धको पनि जन्मको कुरा जुन गरिरह्यो इन्डियामा गरेर उसले प्रचार गर्न खोजिरहेको छ बिहारीहरूले, यिनीहरूले उडिसामा जुन तपाईँले जन्मस्थल यहाँ हो भनेर उनीहरू भ्रम छरिरहेका छन्, यो पनि उनीहरूले नेपालको पर्यटन ध्वस्त पार्ने योजना गरेको हो। यो उनीहरू नेपाललाई जसरी कुनै पनि हालतमा कुनै पनि क्षेत्रबाट स्वावलम्बी हुन दिन चाहँदैनन्, यो अर्थमा उनीहरू यसरी भनिरहेका छन् भने तपाईँ एउटा इतिहास हेर्नुहोस्, नेपाल भनेको तपोभूमि हो, यो इतिहासदेखि नै यो तपोभूमि हो, यो भगवानको भूमि हो। यहाँबाट सबै विचार र सबै भगवानहरू यहाँबाट गएका छन्। हेर्नुहोस्, सबै विचार र भगवान।
हजुर हजुर
इन्डियामा जुन हिन्दू धर्म भनिन्छ त्यो वास्तवमा हिन्दू धर्म त्यहाँको हुँदै होइन, यो जन्म नै यहाँ भएको हिन्दू धर्मको। र तपाईँलाई एउटा कुरा म भन्छु, संसारमा जति पनि भगवानहरू छन् एसियामा जन्मेका छन्, भगवान एसियामा जन्मेका छन् र 90% यी एसियामा जन्मेका भगवानहरूमा पनि 90% भगवान तपाईँको नेपालमा जन्मिएका छन्। हेर्नुहोस्, र विश्वलाई लिड गर्ने विचार नेपालबाट गएको छ।
हजुर
तपाईँको संस्कृत भाषा होस् यहीँ जन्मिएको, व्याकरण भन्नुहुन्छ पाणिनीको यहीँ पाणिनी यहीँका नेपालकै हुनुहुन्छ, वेदव्यास वेद नेपालकै हुनुहुन्छ, नेपालमै जन्मिनु भएको हो। र यी सबै कुराहरू तपाईँ अरू हेर्नुहोस्, भगवान् शिव किराँतेश्वर महादेव, हाम्रो किराँत धर्म यहाँबाट बन्यो, धर्म पनि यहाँबाट गएको छ क्या, किराँत धर्म यहाँबाट। युमा धर्म भनेको हाम्रो लिम्बूहरूले जुन मान्नुहुन्छ लिम्बुवानमा, त्यो युमा धर्म पनि नेपालबाट आएको, नेपालबाटै गएको। हिन्दू धर्म यहाँबाट गयो र बुद्ध धर्म पनि यहीँबाट गयो र अरू जति पनि विचारहरू छन् यहीँबाट गएका छन्। त्यसकारण भगवान् रामको जन्म पनि यहाँ भएको एउटा म तपाईँलाई अर्को प्रमाण दिन्छु। यो यसमा अब यो प्रधानमन्त्रीले भन्नुभएको भन्दा फरक र तपाईँले अहिले त्यो दूरीको कुरा गरिराख्नु भएको छ, डिस्टेन्सको कुरा, त्योभन्दा अर्को फरक। इन्डियनहरूले अहिले के भनिरहेका छन् भने रामको अयोध्या भनेको जुन उनीहरूले भनेको अयोध्या छ त्यो चाहिँ एउटा विशाल साम्राज्य थियो भनेका छन्। हो, विशाल साम्राज्य थियो भनिएको छ। एक हामी के भनिरहेका छौँ, यो विशाल साम्राज्य थिएन, एउटा सानो राज्य थियो, गणराज्य जस्तो थियो। र यो गणराज्य चाहिँ के थियो भने नेपालको त्यो बेला विशाल राज्य चाहिँ जनकपुर, जनक राजाको चाहिँ एउटा विशाल साम्राज्य थियो। हेर्नुहोस् है, नेपाल चाहिँ त्यो बेला विशाल साम्राज्य थियो र त्यो भित्रको एउटा सानो गणराज्य थियो अयोध्या, हामीले अहिले भनेको ठोरी, हेर्नुहोस् त्यो होइन।
हजुर
र यदि अब हेर्नुहोस् सीताजीको विवाह गर्ने बेलाको कुरा ल्याउँ, सीताजीको स्वयंवरमा राजा जनकले विश्वका सबै राजा रजौटाहरूलाई बोलाउनु भयो। विश्वबाट उहाँ रावणसम्म आइपुग्यो श्रीलङ्काबाट, त्योसम्म भयो। तर उहाँले कसलाई बोलाउनु भएन? रामलाई बोलाउनु भएन। हेर्नुहोस्, रामलाई निमन्त्रणा दिएको थिएन स्वयंवरमा। विश्वामित्रले जबरजस्ती लिएर जानुभयो रामलाई, लिएर जनकपुर जानुभयो र आफ्नै यति राम्रो युवक, यति आदर्श युवक आफ्नै देश नेपालभित्रै, नेपालकै जुन साम्राज्यभित्र एउटा प्रान्तमा यति राम्रो युवक रहेछन् भनेपछि अरू सबैलाई क्यान्सल गरेर यो योग्य युवक राम देखेपछि भगवान अष्टावक्र र भगवान जनकले त्यो बेला सीता माताको बिहा रामसँग गराउनु भएको।
हजुर
हेर्नुहोस्, त्यसकारण यदि ठुलो साम्राज्य हुन्थ्यो भने त त्यत्रो सबै साम्राज्यहरूलाई बोलाउँदाखेरि उहाँले पक्का पनि अयोध्याको त्यो ठुलो साम्राज्यको रामलाई त बोलाउनुहुन्थ्यो होला आफ्नो छोरीको विवाह गर्नलाई।
हजुर
तर उहाँले सानो राज्य भएर, यो अपहेलित एउटा सानो राज्य थियो, त्यो भएर उहाँले बोलाउनु भएको थिएन जनक राजाले पनि। त्यसकारण पनि यो सबैभन्दा ठुलो प्रमाण यो पनि हुन्छ कि नबोलाइनु पनि, रामलाई नबोलाइनु पनि यसको प्रमाणको रूपमा लिन सकिन्छ। र एउटा अर्को कुरा, हामीलाई प्रमाण माग्छन् क्या यिनीहरू, यी इन्डियनहरू र इन्डियन यहाँका दलालहरू के प्रमाण छ र प्रधानमन्त्रीले बोले भनेर यिनीहरू भन्छन्।
हजुर
लिपुलेक र कालापानीको कुरा आउँदाखेरि यिनीहरू हामीलाई नै उल्टै गाली गर्छन्, हाम्रो सिमाना हो भन्छौँ, नेपालसँग के प्रमाण छ भन्छन्। यहीँका दलालहरू भन्छन्, यहीँका नेपालीहरू नै, नेपालकै अनुहार बोकेका दलालहरू, नेपालको नागरिकता बोकेर इन्डियाको दलाली गर्ने दलालहरू, यस्तै अहिले जो बोलिरहेका छन् भीम रावल जस्ता इन्डियन दलालहरू, माधव नेपाल जस्ता दलालहरू, अनि बाबुराम भट्टराई जस्ता साँच्ची नै उहाँबाट निकालेको एउटा सन्तान उनले पठाएको छ, एउटा खाट्टी इन्डिया बचाउन हिँडेको छोरो जस्तो भएर निस्केको बाबुराम भट्टराईहरू, गगन थापाहरू, यस्ता दलालहरू, झलनाथ खनाल र प्रचण्डहरू, यी सबै मानिसहरू भनेको प्रमाण उल्टो खोज्छन्, हामीसँग प्रमाण खोज्छन्, जबकि यो उनीहरूसँग खोज्नु पर्थ्यो। उसले हाम्रो भूमिमा आएर बसिसकेपछि हामीले प्रमाण खोजिदिने होइन नि त, उसले चाहिँ प्रमाण दिनुपर्छ नि यो मेरो भूमि हो भनेर। हाम्रा त्यो कोही पनि माग्दैन। अहिले पनि के भन्छन् यहाँ, अयोध्या हामीसँग के प्रमाण छ, अयोध्या यो अयोध्या यो हो भन्ने। र इन्डियनलाई यिनीहरू किन सोध्दैनन् कि तिमीसँग त्यो अयोध्या चाहिँ तिम्रो हो भन्ने के प्रमाण छ, त्यहीँ राम जन्मेको हो भन्ने के प्रमाण छ भनेर उनीहरूलाई चाहिँ किन सोध्दैन यिनीहरू, जबकि उनीहरूको सर्वोच्च अदालतले यहाँ जन्मेको होइन भनिराखेको छ, इन्डियाकै सर्वोच्च अदालतले सुप्रिम कोर्टले भनिराखेको छ, यो अवस्था छ भने उनीहरू किन माग्दैनन् प्रमाण?
एकदमै
मेरो प्रश्न यो छ। यहाँका दलालहरूलाई तपाईँले इन्टरभ्यू लिनुभयो भने सोध्नुहोस् उनीहरूसँग चाहिँ के प्रमाण छ त्यो चाहिँ देखाउनुहोस् त भने। 2200 वर्षदेखि कसैले भनौँ भन्दैमा त्यो सत्य हुन्छ, त्यो प्रमाण हुन्छ? अहिले नयाँ कुरा अहिले खोजियो भने त अहिले त्यो चाहिँ सत्य भयो नि त, होइन?
हजुर
अब अहिले तपाईँ बेलुका हिँड्दै हुनुहुन्छ, बेलुका रात परेपछि तपाईँ निस्किनुभयो, यहाँबाट निस्किँदाखेरि उता बाटोमा तपाईँ हिँड्दाखेरि एउटा डोरी देख्नुभयो, सर्प देख्नुभयो, सर्प देखेर तपाईँ अत्तालिएर भाग्नुभयो, तपाईँले अत्तालिएर भागेर फेरि मोबाइल झिक्नुभयो, त्यहाँको लाइट लिएर यसो बाल्नुभयो, बाल्नु भन्दाखेरि त्यो त ए सर्प होइन रहेछ, त्यो त डोरी रहेछ भनेर थाहा पाउनुभयो भने अब कुन चाहिँ सत्य हो त?
हजुर
पहिला असत्य जुन सर्प मानेको थियो त्यो भ्रमको बेला त्यो सत्य थियो, अहिले सत्य भएको बेला यो सत्य हुन्छ डोरी। त्यसकारण पहिला उनीहरूले भ्रममा उनीहरूले भनेको अयोध्या सत्य थियो होला, रामको जन्मभूमि अहिले यहाँ हाम्रो अब ठोरीमा सत्य स्थापित हुँदैछ।
हजुर प्रसाईजी,
अब यसमा खोज अनुसन्धान गर्ने हो, हामीले यहाँ खोज्न जरुरी छ। अब हामीले खोज अनुसन्धान त्यतापट्टि लगाउनु पर्यो।
हजुर एकदमै प्रसाईजी, म चाहिँ नि अब यो श्रृङ्खलाको पनि अलिकति कुरा गरौँ। यो पछिल्लो समयमा खास गरिकन नेपालले चाहिँ नयाँ नक्सा जुन जारी गरेको छ त्यो नक्सा पछाडि भारतसँगको हाम्रो विवाद र हाम्रा प्रधानमन्त्रीलाई उनीहरूले जसरी खेदो गरिराखेका छन् त्यो हामी सबैको सामुन्ने छर्लङ्ग छ। नयाँ नक्सा आयो र त्यो पछाडि अर्को एउटा म चाहिँ बोल्ड कदम भन्छु, जस्तो हाम्रो चाहिँ गृहमन्त्री रामबहादुर थापा बादलले चाहिँ संसदीय समितिमा, राज्य व्यवस्था समितिमा भन्नुभएको छ, जुन हाम्रो तराईमा डुबान किन भइरहेछ भन्दाखेरि भारतले सीमावर्ती क्षेत्रमा सडक र बाँध बनाएको कारणले हाम्रो तराई डुबिराखेको छ। अब यसलाई चाहिँ समाधान गर्ने भन्दा पनि भारतले सुनेको छैन, तराई हाम्रो डुबिराखेको अवस्था छ। यसरी भारतले चाहिँ हाम्रो जुन यो हेपेको हेपेकै यो कुराहरू अब एक्सपोज गर्दै हुनुहुन्छ नि, प्रधानमन्त्रीजीले गर्नुभयो, गृहमन्त्रीजीले गर्नुभयो, तपाईँले गरिराख्नु भएको छ। अब चाहिँ हामीले यो स्ट्यान्डबाट पछि हट्नु भएन क्या सर, यसलाई अगाडि यसरी मुभ फरवर्ड कसरी गर्ने क्या?
हो, यो ट्र्याकमा हिँड्नु पर्यो। अब यो ट्र्याक जुन बनेको छ, हामीले अहिले एउटा ट्र्याक समाइसकेका छौँ क्या। अब यो ट्र्याकबाट यताउता हुनलाई सरकारले पनि हुनु हुँदैन। र अब एउटा कुरा तपाईँलाई तराईको कुरामा जुन कुरा गर्नुभयो तपाईँले, एक दिन पुरै तराई डुबानमा पर्छ। हेर्नुहोस् तपाईँ 8000 नदी यहाँबाट जान्छन् नेपालबाट, झन्डै 8000 साना ठुला गरेर 8000 नदी इन्डियामा बगेर जान्छन्।
हजुर
हेर्नुहोस् ती नदीलाई इन्डियामा यिनीहरूले के गर्छन् भने तपाईँ हेर्दै जानुहोस्, पुरै तराई क्षेत्रमा यिनीहरूले बाँध बाँध्दै जान्छन् बिस्तारै बिस्तारै। र अब हामीले तुरुन्त भन्दा, त्यही भएर म यो देशको सेनालाई शक्तिशाली बनाउनु पर्यो, यो देशलाई पावरफुल बनाउनु पर्यो भनेको बारम्बार म किन भनिरहेको छु भने अब सिमानामा यहाँ कोही के भन्छन् पर्खाल लाउने र के लाउने भन्छन्, म के भनिरहेको छु भने अब सिमानामा हामीले त्यो सुरुङ बनाएर त्यहाँ हाम्रा आर्मी राख्नुपर्छ। हेर्नुहोस् यो खतरनाक स्थिति यो देशमा आउँदैछ। तपाईँ यो 50 वर्षमा पुरै तराई डुबान परेर हामी चुरेदेखि यता हुनेवाला छौँ। हेर्नुहोस् चुरेदेखि मात्र बस्न सक्ने अवस्था हुन्छ। र अर्को कुरा फेरि अहिले पश्चिममा हेर्नुहोस् पुरै गण्डकीले डुबाउन खोजिएको छ। अब यो कोशीको उनीहरूको योजना के छ भने कोशीलाई अझ अगाडि सारेर यो चतरातिर यसको बाँध बाँध्ने उनीहरू योजना बनाइरहेका छन्।
कोशीको जुन 52 ढोका छ नि फेरि खोलिदियो भने त बिहार डुब्छ नि सर।
उनले मिलाउनु पर्यो नि त। उसको एउटा के हुन्छ भने नदीको कुरा के हो भने नदीलाई तपाईँ जुन रुटमा लाइनमा छ त्यो नदी बग्न पाउनुपर्छ। हेर्नुहोस् नदीलाई रोक्नलाई बाँध बाँध्न पाइँदैन पहिलो कुरा।
हजुर
बाँध बाँध्नै पाइँदैन। त्यो बाँध बाँध्नको लागि त्यहाँका जनता, पुरा देश र यो उसँग एकदम राम्रो गहन रूपमा उ गरेर कुरो मिलिसकेपछि मात्रै बाँध्ने हो, नभए अन्तर्राष्ट्रिय सम्झौता अनुसार, अन्तर्राष्ट्रिय सन्धि अनुसार, अन्तर्राष्ट्रिय नियम अनुसार, अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि नदीलाई स्वतःस्फूर्त रूपमा बग्न दिनुपर्छ। यो उनीहरू रोकिरहेका छन्, जुन पनि नदी रोकिरहेका छन्। र एक दिन पुरै नेपाल, अहिले यहाँ मधेसमा राजनीति गर्नेहरू केही इन्डियाको दलाली गरिरहेका छन् र उनीहरूले बुझ्न जरुरी छ, एक दिन पुरै तराई डुबानमा पर्नेवाला छ। यो यसमा होसियारी हुन जरुरी छ हामीले। र चाँडोभन्दा चाँडो यो देशलाई शक्तिशाली बनाएर, यो देशमा युवाहरूलाई चेतनशील बनाएर, यो इन्डियन थटबाट सोच्ने कुरालाई पुरै निर्मूल गरेर यहाँका दलालहरूलाई जो इन्डियाको दलाली गरेका छन्, बोले मात्र भने पनि जेलमा लगेर कोर्रा हान्ने यी दलालहरूलाई हामीले चाँडोभन्दा चाँडो गर्न सकेनौँ भने पुरा तराई डुबानमा पर्छ। हेर्दै जानुहोस्, यहाँ रामको अयोध्याको मात्र कुरा छैन, पुरै तराई डुबानमा पार्ने योजना भइरहेको छ। यो खतरनाक खेल खेलिरहेको छ इन्डियाले। नेपाल पुरा डुबानमा पार्ने, नेपालमा बिजुली बिजुली भन्छन्, इन्डियाले नेपालको एक युनिट बिजुली पनि किन्दैन। यो उनीहरू अहिले बुझे हुन्छ, बिजुलीको चक्कर नगर्ने। अब हामीले हाम्रा नदीहरूलाई कसरी ठिक ढङ्गले परिचालन गरेर यिनीहरूलाई कसरी नेपाल डुबान गर्नबाट बचाउने, यसमा हामीले ध्यान दिनुपर्ने बेला छ, यसमा नीति बनाउनु पर्ने।
खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो पछिल्लो समयमा भारत प्रति लिएको अडान भन्दा पनि जे नेपालको थियो त्यो मात्रै दाबी गर्नु भएको न हो, उहाँले त त्यो गरिराख्नु भएको अवस्था छ। तर पार्टीमा र नेताहरूको बिचमा चाहिँ उहाँलाई एक्लो बृहस्पति जस्तो बनाइँदैछ। भलै त्यो आम चाहिँ सर्वसाधारणको सपोर्टको हिसाबले उहाँलाई राम्रो नै सपोर्ट मिलेको अवस्था छ, तर नेताहरू अनि प्रतिपक्ष नेता भनिनेहरूले चाहिँ उहाँलाई त्यो सपोर्ट दिइराख्नु भएको छैन क्या। अनि प्रधानमन्त्रीज्यूको चाहिँ भोलिको केही कथामा उहाँको यो सत्ता यात्रा टुङ्गियो भने, अर्थात् सत्तामै बसिराख्दा पनि त उहाँलाई पनि त यो सुरक्षाको पनि एउटा खतरा अत्यन्त बढेर गयो।
छ।
आफ्नै एउटा साथी सर्कलबाट पनि त्यो सहयोग प्राप्त गरिराख्नु भएको छैन। यसलाई कसरी हेर्ने, कसरी चाहिँ यो स्थितिलाई नियन्त्रण अर्थात् अब्जर्भ भन्छ नि गर्ने त हामीले?
यो गर्नको लागि यी दलालहरू जो इन्डियाको ठेकेदारीमा देश चलाउन खोजिरहेका छन्, पहिला चलाएका थिए र अब फेरि पनि उनीहरू अहिले चलाउन नपाएको र अलिकति राष्ट्रवादी सोच उनीहरू उदाङ्गो भइरहेका छन्। अहिले जति पनि राष्ट्रघातीहरू छन्, देशद्रोहीहरू उदाङ्गो भइरहेका छन्। त्यसकारण उनीहरूलाई यो एकदमै त्रासको विषय भइरहेको छ कि अब प्रहार अब त रोकिएला, अब त रोकिएला भनौँ, राष्ट्रवादी कुरा अझै उर्लिरहेको छ, अब यिनीहरूलाई डर भएको छ। त्यसकारण म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, लम्पसार परेर कसैको पाउमा नाक रगड्नुभन्दा बरु उग्र राष्ट्रवाद भएर, उग्र राष्ट्रवादी भएर मर्नु निको हो एक। र यो राष्ट्रवाद, उग्र राष्ट्रवाद त्यसै आउँदैन, फेरि यो राष्ट्रवादी भावना पनि त्यत्तिकै आउँदैन। हिटलर हिटलर भनेर हामी हिटलरलाई गाली गर्छौँ, हिटलरले त्यत्तिकै त्यति धेरै मानिसको मारेको थिएन। उसलाई पनि पहिलो विश्वयुद्धमा के गरेको थियो जर्मनीलाई? पहिलो विश्वयुद्धमा उसको सारा भूमि खोसिएको थियो, उनीहरूका हतियार खोसिएको थियो, उनीहरूको शक्ति क्षीण गरिएको थियो र पुरा जर्मनी नागरिकहरूको अपमान गरिएको थियो। यो सहन नसक्नुको परिणाम दोस्रो विश्वयुद्ध हिटलरले नेतृत्व गरेको थियो। त्यसकारण अब यहाँबाट तेस्रो विश्वयुद्ध भयो भने यो देशबाट आश्चर्य नमाने हुन्छ, किनभने हामीले यति धेरै अपमान सहिसकेका छौँ। अब यति धेरै अपमानित भएको छ नेपाली, विश्वमा नेपालीको केही पनि मूल्य छैन। म आदरणीय सबै नेपालका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले विश्वमा नेपालको एक फुट्टी इज्जत छैन। यिनीहरू विश्वले हामीलाई अहिले इन्डियाको गुलामको रूपमा चिन्छ। हामी अहिले तपाईँ हेर्नुहोस्, हामीलाई स्वतन्त्र छु जस्तो लाग्छ, तर यहाँका दलाल नेताहरूले हामीलाई वास्तवमा गुलाम बनाएका छन्। यो गुलामीबाट मुक्तिको लागि आन्दोलन हो। यो आन्दोलनमा समेटिन जरुरी छ, हामी एक हुन जरुरी छ। र इन्डियाको यो हेपा प्रवृत्ति, अब हेपा मात्र छैन, यो गुलामै बनाउने जुन छ, उसले आधा हामीलाई गुलाम बनाइसकेको छ, मानसिक रूपमा यहाँका सबैलाई गुलाम बनाइसकेको छ, अब भौतिक रूपमा केही गुलाम बनाउन बाँकी छ। त्यसकारण हामीले यसमा सतर्क बनौँ। इन्डियाको गुलामी स्वीकार गर्नुभन्दा यो मर्नु धेरै निको। त्यसकारण म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, तपाईँहरू हाम्रो प्रो नेपाली भएर सोचौँ र सचेत नेपालीहरूमा म सबैलाई अनुरोध छ, यो देश बचाउने अब यी दलहरूले सक्दैनन्। यो देशका यी दलहरू सबका सब दलाली गरेर सत्तामा पुग्नु, शक्तिमा पुग्नु मात्र यिनीहरूको लक्ष्य छ। त्यसकारण यस्ता दलालहरूले देश बनाउन सक्दैनन्। यो हामीले बुझिसकेपछि, अब यो अन्धकार हो भनेर हामीले थाहा पाइसकेपछि यहाँबाट निस्कन जरुरी छ, बोल्न जरुरी छ। र हामीले अब के गर्नुपर्छ भने हामी एक हौँ। अब सचेत नेपालीमा हामी सबै जुटौँ। हामी सबै जहाँ तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट तपाईँले अहिले हामी भेट्न सक्दैनौँ तत्कालै, त्यसकारण तपाईँ युट्युब च्यानल खोल्नुहोस्, सचेत नेपालीको पेज खोल्नुहोस् र ट्विटर खोल्नुहोस्, वाट्सएप ग्रुप बनाउनुहोस् र त्यसमा तपाईँ साथीहरूलाई जोड्न थाल्नुहोस्। हामी पनि त्यहाँ तपाईँसँग आइपुग्छौँ, चाँडोभन्दा चाँडो हामीले तपाईँलाई भेट्नेछौँ।
त्यसकारण अब जोडिएर यो देशको रक्षाको लागि एउटा लडाइँ गर्न जरुरी छ र यो देशलाई शक्तिशाली बनाउन जरुरी छ र हारेर हामी इतिहास लेख्ने जातिका मानिस भएको कारणले हामी इतिहास बनाउँछौँ, इतिहास बनाउन सक्छौँ र हामीलाई कसैले जित्न पनि नसक्ने, यो टेरिटोरीमा कसैले जित्न नसक्ने र इन्डियाको यो षड्यन्त्र हामीले थाहा पाइसकेपछि अब यहाँका दलालका विरुद्धमा एक से एक तपाईँ कुनै पनि यस्ता कुराहरूमा बोलिरहेका छन् जुन भीम रावल, झलनाथ खनालहरू, माधव नेपालहरू यो र यी जति पनि गगन थापाहरू र अरू पनि जति मानिसहरू नेपालको विरुद्धमा बोल्छन्, यिनीहरूलाई तपाईँ एउटै शब्द त दलाल होस् भनेर लेख्नुहोस्। त दलाल होस् भनेर तपाईँ कमेन्टमा जहाँ पनि यिनीहरूका तपाईँ जहाँ पनि यिनीहरूले बोलेको तपाईँ सुन्नुहुन्छ त्यहाँ त दलाल हो भनेर, दलाल होस् भनेर स्पष्ट रूपमा लेख्नुहोस् र यिनीहरू नेपाल इन्डियालाई बुझाउन लागि परेका दलाल नै हुन्। त्यसकारण यिनीहरूलाई घोषणा गरेको हुनुपर्छ हामीले। जति पनि नेपालको विरुद्धमा अयोध्या नेपालको कुरा आउने, अयोध्याको कुरा मात्र होइन, नेपालको नक्सा, बुद्ध जन्मभूमिका आदि जे पनि कुराहरू आउँदाखेरि यिनीहरू विरुद्धमा बोल्छन् भने यिनीहरू हाम्रो नेपाली हुन सक्दैनन्, यी दलाल नै हो। इन्डियासँग सम्बन्ध बिग्रेला भनेर यिनीहरूलाई डर छ। यिनीहरूलाई यी दलालहरू उनीहरूको पैसा खाएको भरमा हामीलाई बुद्धि दिइरहेका छन्, हामीलाई सिकाइरहेका छन् दलाली गर्नको लागि। तिमीहरू मन्त्री बन्नको लागि दलाली गर्छौ, तर हामी कसैलाई मन्त्री बनाउन आएका होइनौँ, हामी कसैलाई प्रधानमन्त्री बनाउन आएका होइनौँ, हामी कसैलाई राजा बनाउन आएका होइनौँ। हामी सचेत नेपालीहरू र यो देशका युवाहरूले अब यो देश बनाउने हो, यो देशको स्वाभिमान जगाउने हो, यो देशको सार्वभौम सत्ता र अखण्डतालाई अक्षुण्ण राख्ने हो। त्यसकारण हामी यसको लागि तयार भएर युद्ध मैदानमा निस्कनुपर्छ। यी दलालहरूलाई दलाल लेख्न कन्जुसाइ नगर्नुहोस्।
हजुर, म सचेत नेपाली महाअभियानका अभियन्ता, लेखक, विश्लेषक पुण्य प्रसाईज्यू, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कुनै पनि कुरालाई म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, कुनै पनि कुरा अहिले तपाईँ जसरी हेरिराख्नु भएको छ यो इन्डियन थट छ, यसलाई उल्टाएर हेर्नुहोस्। तपाईँलाई यसरी कुनै कुरा कसरी देखाइरहेको छ भने तल के छ भनेर सोधिहाल्नुहोस्, तपाईँ तल के बोकेर आएको छस् भनेर सोध्नुहोस्। यिनीहरू असंलग्न राष्ट्र बनाउनुपर्छ नेपाललाई भन्छन् भने इन्डियासँग मिसिएर यिनीहरू नेपाललाई असंलग्न भनिरहेका छन्। तपाईँ संलग्न भनिहाल्नुहोस्, हामी संलग्न हुने हो, जसले नेपाललाई सहयोग गर्छ हामी त्यहाँ जाने हो, हामी संलग्न हुने हो, यो भन्नुहोस्। र एउटा कुरा, इन्डियाले हामीलाई कहिल्यै पनि, इन्डियाको अल्टिमेट उद्देश्य भनेको यो देशको सार्वभौम सत्ता खाने नै भएको कारणले सावधान हुनुहोस्।